हेलो नमस्ते, हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अहिले चाहिँ म खर्क सिरिजको गोठतिर घुम्न जाँदैछु र आज चाहिँ एकदमै अत्याधिक घाम पनि लागेको छ, त्यसैले टक्क सरले कालो चस्मा पनि लगाएको छु, अन्यथा नसोच्नु होला दर्शकवृन्दहरू। जङ्गलमा ट्याक्कै कालो चस्मा लगाएर हिरो भयो भनेर चाहिँ नसोच्नुहोस् होइन। यो कहिलेकाहीँ म लाउने पनि गर्छु, किनभने यो अत्याधिक घाम लागेको बेला आँखा टल्किन्छ नि, त्यसैले यो चाहिँ शीतले चस्मा हो आँखालाई सेपको लागि। र के कसो हुन्छ हाम्रो भिडियो हेर्दै गर्नुहोला दर्शकवृन्दहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ। माया गरेर हाम्रो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक सब्सक्राइबर भ्युवर्सहरूलाई thank you so much भन्न चाहन्छु। आज चाहिँ एकदमै गजबले घाम लाग्यो है, धेरै समयमा, नत्र हाम्रो यो गाउँघरमा खासै घाम लाग्दैन, धुम्मै भइरहन्छ। हेलो हेलो, यहाँ चाहिँ मकै छरिसक्नु भएछ। हेलो नमस्ते, यता कल भत्तिज पनि आइपुग्नु भएछ। आजै घाम लागेकोले सबैजना घामले गर्दा एकदमै रमाइलो भएछ हौ। कल भत्तिसलाई मेरो नमस्कार, कोइज भाइलाई पनि नमस्कार।
नमस्कार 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 है, नमस्कार।
अनि सबै आराम कुशलै हुनुहुन्छ?
आराम कुशलाई, एकदमै आराम कुशलाई।
ल ठिक छ।
हजुर, अब घाम लागेको दिन चाहिँ लुटुपुटु गरौँ झारमा भनेर चाहिँ आजको दिन चाहिँ लुटुपुटु छ झारैमा हेर्नु।
ओहो हजुर हजुर, ल ठिक गर्नुभयो।
हजुर हजुर, यो त छेपारो कायदा यसो गर्दा पनि भयो यी, अब यसो गर्दा पनि भयो यी।
अनि तपाईँको चाहिँ पारो काइदा भयो नि। हजुर आहा, काँडा त्यो चाहिँ छेपारो काइदा।
यो छेपारो कायदा हो यो, आज घाम लागेको दिन चाहिँ हो एकदमै हो।
आमा निकै राम्रो देखाउनु भयो कला चाहिँ।
कला चाहिँ मेरो एकदमै राम्रो हो, यो भुइँमा हो मेरो कला।
हजुर दिदीको नाम नै कला होइन?
कला नै मेरो पनि कलै हो।
ओहो कान्छा भाइ के छ अनि? ठिक छ, आरामै। ल नमस्कार छ कान्छा भाइले। म कान्छा भाइले देखायो होला खेला, आँखा र चमक चुमुक फेरि देखाउ त।
देखाएँ
भाइको चाहिँ के
कोच भाइको एकदम कहाँ गयो?
त्यतिकै हालेको हुन्छ भाइ।
अन्त टोपी त छोडिएछ त।
र त नि हेर्नु छैन त देखियो अहिले त।
टोपी छोडिएछ।
टोपी कहाँ छोडियो है?
अघि त बेकारमा त्यो कहाँ हाल्यो कहाँ हाल्यो।
टोपी घरै हाल्यो नि।
हजुर परे कायदा चाहिँ राम्रो छ।
छेपारे कायदा हो यो। अब घाम लाग्यो भने के म के को दाउरा काट्छु भन्छ गरे छेपारो।
हजुर हजुर, अनि के ल्याउनु भयो गोठतिरबाट यसो?
मैले गोठबाट त आज खोइ के ल्याएँ होला र त नि, मेरो जिउ मात्रै रित्तो आयो र आज झऱ्यो है।
केही ल्याउनु भएन है? होइन, मैले 20 किलो चाहिँ घिउ मयुङ डाँडामा उपलब्ध गरिमागेको, जिन्दगीमा भएन।
ए त्यो भएन, चौरीले अहिले दुहुनु छोड्यो मयुङ डाँडामा अहिले।
मैले साँच्ची नै उहाँ पनि चौरी पालन व्यवसाय हुनुहुन्छ, उहाँलाई पनि धेरै रिक्वेस्ट गरेँ।
हजुर हजुर
एकजना युएसएबाट दाजुले मलाई घिउको कुरा गर्नुभएको थियो।
हजुर हजुर,
मैले व्यवसायीहरूलाई सबैलाई कल गरेँ, तर त्यति घिउ उपलब्ध भएन।
भएन, लाज मर्दै भयो।
एकदमै लाजमर्दो भयो मलाई चाहिँ साँच्ची नै भन्नुपर्दा।
हजुर, चौरीले नै अहिले त अब दिनु छोडेको हो।
खै अब त्यो उहाँहरूले के सोच गरेर मलाई नदिनु भएको हो कि अब
होइन कान्छ, छैन नै हो।
होइन, नभएर नै हो।
नभएर नै दिदी
माग्नेहरू नै धेरै।
जिउस अलिक
अहिलेको साल फेरि धेरै बिक्री भयो के, धेरै नै माग्नेहरू छ क्या।
अहिले सालको दुहुनु अहिले डाँडामा त्यति छैन कि,
अब त्यो टाढा आउनेहरूले
फेरि अहिले धेरै जस्तो यो प्राटै गरेर हिँड्नु थाल्यो, त्यसरी नै अब अलिअलि अलिअलि 1 किलो 2 किलो यसो गर्दै लगिदिन्छ कि, त्यसरी र अब जमाउनु पाउँदैन, त्यसरी घिउ पनि नभएको कारण पनि हो कि।
लगिहाल्छ।
मैले पनि त्यही बुझेँ, उत्पादनभन्दा माग बढी भयो होला,
त्यही हो कान्छ, त्यो अब हो त्यस्तो भयो।
हजुर, हो त्यसरी र मागले त्यो
माग बढी भएकोले।
माग नभए के उनीहरूको
अलिअलि अलिअलि चिमोट्यो नि त जतातता।
हजुर हजुर
बिक्री गर्नेमा लगिहाल्छ नि।
हजुर, त्यसरी र बिक्री।
हजुर, यो भिडियो मार्फत उहाँलाई पनि एउटा सन्देश जान्छ, किनभने अब एकदमै अप्ठ्यारो लाग्यो कि मलाई चाहिँ।
हजुर हजुर हजुर
मैले अब नामसङ भाइलाई पनि कल गरेँ होइन, अब
हजुर, उहाँकै सबभन्दा धेरै दुहुन हो।
छैन
डेन्डीलाईसम्म तपाईँबाटै मैले खबर पठाएको नि त, उहाँ
छैन,
हजुर हजुर
मार्फतै लगायत अब त्यो हाम्रो विमल प्रवीणहरू पनि हुनुहुन्छ चौनी पालन व्यवसाय साथीहरू, धेरै होइन 20 किलो नौनी घिउ उपलब्ध गराइदिनुहोस् भनेर मैले उहाँहरूसँग आग्रह गरेँ,
हजुर हजुर
अहिले धेरै अर्डर आयो कि।
तर सम्भव भएन। पछि मैले उहाँ दाजुसँग सकिएनै भन्ने भयो, तर उहाँले लास्टमा आएर चाहिँ नपठाउनु होला भन्ने पनि भयो होइन।
हजुर
अब ढिलो भएर हो या कि किन अब रिसाउनु भएर हो त्यो त थाहा भएन होइन।
हजुर हजुर
तर मलाई चाहिँ एकदमै लाजै मर्दो भयो क्या भत्तिस नि, कल भत्तिस।
हजुर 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 काका
आज यो कुरा चाहिँ मैले तपाईँलाई किन राखेँ भने होइन, आम्ने सामने तपाईँले गोठबाट केही चिज ल्याउनु भएको छ भने यसो खानु पनि पाइन्छ भनेर मैले यो
सामुन्ने। हजुर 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 पाइन्छ भनेर
अलिकति ल्याउनु भनेको ल्याइदिनु।
मैले लिएर आइनँ, ल्याइनँ मैले।
त्यसैले ल्याउनु भएन आज। सधैँ ल्याउनुहुन्थ्यो, सधैँ उहाँले यहाँ हामीलाई दुध दहीहरू छुर्पी घिउहरू पनि खुवाउनुहुन्छ समय समयमा।
हजुर, म हिजो मैले तपाईँलाई ल्याइदिएको छु, म हिजो ल्याइदिएको।
ए मही चाहिँ ल्याइदिनु भयो हो, भन्दा भन्दा ल्याइदिनु भएको रहेछ नि त।
ल्याइदिनु नि।
अहिले नै ल्याइदिउँ कि के हो त नि, प्रत्यक्ष नै भराइदिनु।
उहाँले ढाँट्नु होइन त्यो भराइ। यसपालि त्यस्तो भएछ खास
हजुर,
त्यस्तो भएको छ अहिले।
चाहिँ डिमान्ड। हजुर अनि के छ लु त दाउरा एकछिन काट्न जाउँ न, कता छ बन्चुरहरू नि?
त्यसरी किनकि अब धेरै। हजुर हुन्छ, दाउरा यहीँ काट्दै गरेको हामीले पनि यहीँ।
हाम्रो त्यहाँ एउटा मात्रै भन्छु।
पाक पाक पुगेछ दाउराहरू।
हुन्छ, एउटालाई पालो गर्दै काट्ने हुन्छ।
तल थियो नि एउटा बन्चुरो त मैले लिएको थिएँ, जाउँ न बन्चुरो त्यहाँ मैले लिएको छु।
तल ल्याइदियो ल आमा, ल्याइदियो आमा, एकछिन गर्नुको लागि ल्याउनु।
जाउँ लेप्पा दाजुको लिएको छु कि।
ठुलो छ
आमा यता
त्यो त एकदम महा महा छ यो।
तिलिङ्गालाई अब चाहिँ तपाईँ चाहिँ आउनुभएछ तिलिङ्गाको
बुढालाई
चिलेको मै मात्रै आएछ एउटा।
वंश
भाइ पनि जानु
तपाईँ आउनुभएको राखोलेको।
होइन, म सिकारहरू गर्दिनँ नि त, राखोले त सिकार गर्छ नि त उहिले।
हजुर होइन, तपाईँ अरू गर्नुहुन्छ नि त नि,
म
तपाईँ अरू गर्नुहुन्छ। यो
खिच्यौ होइन, यो अस्ति हुलाको भए कस्तो मजाले बल्ने, तर
बल्छ नि काका, यो त अस्ति त भनेर
आज घामले अलिक बल्छ कि
बल्छ होला काका यो। हजुर, यो आज र भोलि एक ठाउँमा
ठुलो पिठो बनाउनु
धुलो पिठो मैदाको ठिक छ है त। अब यसलाई आज चाहिँ दाउरा सुको जस्तो छ के।
अलिक सुक्यो, तर मैले अघि घसेटेर पोलेँ नि, डर कि डरेन, आगो चाहिँ राखेको।
हजुर हजुर हजुर
ल ल हुन्छ
हजुर, भन्नुपर्ने थियो त अस्ति नै डराइन्थ्यो, अर्कोले सिनमा चाहिन्छ भनेर।
खुकुरी चाहिँ सबै लगो होला, पर हेर्नु त जमाइकोमा खुकुरी
ल यहाँ परेको ठुलो लगेछ, एकछिन है त म पानी खाएर आउँछु है त।
सबै लगो होला।
त्यो त भरे कोर्नेले आमा।
यो हो त्यो आगो।
ल्याइ पुऱ्यायो खै त दिउँ न।
यस्तो दाउराहरू चिर्यो भने नि मामहरू पकाइ खानुहुन्छ कि भनेर नि पकाएर दाउराले चट्टसँगले मामहरू खाने दाउरा नै गर्दै गरेको यहाँ। माम त म त बहुत खान्छु पो त, बहुत बहुत माम म बहुत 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 खाता है, बहुत बहुत लेता है। दुईवटा धारा छ है निकाल्नु।
हजुर हजुर
खाजा हाल्दा बसाउनु पऱ्यो।
हजुर। पेट दुख्यो?
हजुर, पेट दुख्यो।
पेट दुख्यो? ए उहाँबाट एकछिन।
टक्रै रहेछ भनेर हो।
साह्रो हातै
दुख्छ। टोक टोक।
नसाहरू।
मजाले।
लैजाउनु। उहाँ पर दिनु है, पर लगिदिनु।
हजुर
यो सुकाउनु लाग्ने निकालेको भएन होला, हाल आउँदै हुनुहुन्छ को
हजुर, होइन, यतै राख्दै गरेको त्यहाँ भिजिजान्छ त यो सुकेको दाउरा। पानी परे पनि केही हुँदैन। म चिर्छु यो
के गर्नुपर्ने?
टुक्राउने।
सानो सानो चाहिँ।
घोचा बाहेक त्यहाँ
दाउरा।
मान्छेहरू मैले यहाँ देखिनँ त।
तल रहेछ हौ।
ए अन्त एकछिन यता मजाले गयो नि है काका,
है फङलङ फङलङ।
फङ्लाउ फङ्लाउने नि त।
अँ निकै स्वाद दिनु हो।
स्वाद गर्ने, स्वाद गर्ने है काका। सिपालु नि चिरिएन र पो त।
सिबिएर त मेरो त छोरा सामान गरौँ।
4 वर्ष त रहेछ, धेर त होइन रहेछ।
ए ल है लु एक तारा है खाजा खानु।
खाजा
पाकिसक्यो दिदी?
एउटा ल आउनु है ल।
ए ल पाकिसकेछ।
आलु पाकिसकेको भन्छ।
ल है तपाईँ लु।
हजुर
माइला बिसा है।
यहीँ बस।
आलु त पाकेछ है ल।
आलु त दामी छ नि।
ल है आउनु।
स्पेसल ल आउनुहोस् है
ल आउनु।
लु खानु है आलु।
ल आउनु ल माइला।
आउनु है माइला, कोही आउनु है।
माइला आउनु।
कोही लु पर होइन लु।
ओइ कोही भाइजी
आउनु
खानुहोस् न अझै पनि।
खाने अब
अचार यहीँ टिमुरको तातो भयो है।
गर्मी भएको बेला होइन।
हजुर
ल है त खाजा खाउँ है साथी।
लु आउनु खाजा
खाजा खाजा अन्त भुजा।
ल न त ल।
तातो रहेछ।
तेरो पल्टी गयो नि। आहा खत्तमै आमामामामा।
के भयो भन्दा त्यसलाई त
पेसाले हान्नु कि क्या।
मेरो त ढल्ने पेसारले लागिहाल्यो नि।
प्रेसरले दिँदैछ क्या हौ।
हजुर एक चार
तातो छ, बिस्तारै खाउनु एक त।
पोल्दो रहेछ हौ।
पोल्यो भने चाहिँ कसरी अरे? तातो आलु खानु चाहिँ यसरी हो।
तातो आलु खाँदा त्यसो खानु।
के सिकेछ हौ साथीले पनि? साँच्चै सिकेछ हौ।
छाती पो लाग्यो कसरी छाती
के आगो जस्तो छ।
आगो हो नि यो त,
पछि गएछ पसिना त नि।
मा आगो नि यस्तो गर्नुपर्छ त्यसलाई। ए
यसरी खानुपर्छ तातो आलु खाँदाखेरि त्यसरी खानुपर्छ,
अझै तातै छ।
त्यसरी बानी हुन्छ।
ननङ्गाइ नखाएको किन?
अँ मिठो हुन्छ।
ल
बाहिर त यस्तै हो नि आलु खाने तरिका त। बोक्रासँग चाहिँ राम्रो भिटामिन हुन्छ क्या।
आलु
तर भिटामिन त भोक पनि हुन्छ।
बोक्रामा नि भिटामिन त टेस्टी छैन।
एकदम
कसरी अरे यस्तो अरे बोक्रासँग हो।
बोक्रासँग खानुपर्छ हौ, ननङ्गाए। शेर्पा हाम्रो गाउँमा त,
अलिक खस्रो हुँदो रहेछ हौ,
हाम्रो गाउँमा त्यो मगरहरू थियो कि, अनि मगरहरू चाहिँ भारी बोक्न गएको थियो तामाङहरूसँग, अनि सँगै आलु यसरी राखेर खाछ।
भेनाले पनि सिद्धिआएको फल्नु। ए
अनि उनीहरू चाहिँ यसरी एउटा एउटा केलाउने रे त्यो, अनि हाम्रो गाउँको तामाङले चाहिँ यसरी नङ्गाउँदो रहेछ अरे। अनि उनीहरूले एउटा खाँदा त 10वटा खाइदिँदो रहेछ अरे।
ल
अब चाहिँ म तामाङहरूसँग कहिले पनि खाजा खाँदिनँ भन्दै थियो।
खस्रो हुँदो रहेछ, भिटामिन चाहिँ हुँदो रहेछ।
आलु त
आलु त
बर्खा लाग्यो नि त, अब आलु खाने सिजन।
अब हाम्रोतिर चाहिँ बर्खा लागेर अब यति बेला सिजन हो आलु खाने। जब हाम्रो पानी पर्छ तब हाम्रो बेसी हुन्छ। यति बेला आलु खाने हाम्रो सिजन हो हाम्रो। यसरी आलु हामी पकापकी खान्छौँ। यसरी खाँदा पनि मजा तालले यस्तो गरेर खाइन्छ।
यसरी हो नि,
यसको टेस्ट फाल्टो हुन्छ नि हो।
धोएको र नि नभए त झन् फोहोरै हुन्छ।
धोएको त हुन्छ होइन त कोही भाइ? अनि खास
खानु मिल्छ, खानु भएन।
जे पो दुःख,
आलु यसपालि भएन हौ,
आलु
ठुलो होस् सानो होस् खानु पायो भने त्यो फलेको हो क्या। कि कसो काका?
पछिसम्म खानु पाइँदैन रहेछ।
अब पछिसम्म त अब राखेर पनि खानु पऱ्यो नि, एकदमै दिँदैन भने मुख मिटाउनु पर्यो होइन एकताल।
ल अब खाजा खाइसकेर हामी चाहिँ यता कामतिर लाग्यो। फेरि एकछिन टाकटाक टुकटुक
साह्रो उहाल्न अनि।
टाकटाक टुकटुक। अब
बरु मकैको पहिला चिरेको भए हुने। आज
माइलाले त्यो चिर्ने सक्छ होला। र यो पनि चिर्दियो, त्यसमाथि नै यो अचार बनाएर नि जोडिने बन्चुरो त माइला भन्दैन त, बन्चुरो त यो त मिठा कान्छ छुट्याउँदैन त यिनले त।
चिन्दैन नि, चिन्दैन।
हजुर,
त्यो दाउरा हो,
यिनीहरू चाहिँ घोच्याइ नै राख्नु। त्यो अरू चाहिँ कोही कोही चाहिँ दाउरा छ नि त्यहाँ।
दाउराबाट हो।
यिनीहरू चाहिँ गिदीमा चस।
यहाँ बोट बनाउनु पर्ने भनेको छ, त्यो च्यापुको त्यो आलो।
यो चाहिँ गान्टे है, गान्टे भन्छ। बेसरी फैलिएको रहेछ गान्टे। यो चाहिँ गान्टे भन्छ। घन्ने गान्टे।